लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण दर्शकवृन्दहरूमा म लामा सङ्घीको तर्फबाट प्रसिद्धि लेख भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ शुक्रबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको जुन 6 तारिक, नेपाली महिनाको चाहिँ तपाईँको जेठ 22 गते, अनि तिब्बती महिनाको चाहिँ 6 चुकचिक अर्थात् 11 गते पर्न गएको रहेछ। र अब हामीले भोलिको योगफलहरू चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको सालुङ ठेपा पर्न गएको रहेछ। अब यो सालुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ सा भन्नाले चाहिँ माटो अनि लुङ भन्नाले चाहिँ वायु। अब यो माटो र वायुको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले अयोग्य भनेर भन्ने गर्दछौँ। र यो योग चाहिँ के कस्तो रहेछ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छैन। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि अब यस योगमा चाहिँ चोरहरू डाकाहरूको धेरै भय हुन्छ भनेर बताएको छ। अब यस योग परेको दिनमा चाहिँ चोरहरू डाकाहरूसँग धेरै सतर्क अपनाएर बस्नुपर्ने हुँदछ। र अब यसै योग पारेर घरद्वारहरू बनाउनु भएको छ भने पनि अनि त्यस घरमा पछि गएर चोरहरू डाकाहरू लाग्न सक्नेछ भनेर बताइन्छ। अब यसै योगमा चाहिँ शत्रुहरू बनिन सक्छ, झगडाहरू झैझगडाहरू हुन सक्छ अनि मुद्दा मामिलाहरूतिर पर्न सक्छ भनेर बताएको छ। अब हामीले यस योग परेको बेलामा चाहिँ धेरै नै जोगेर बस्नुपर्ने हुँदो रहेछ है। र भन्दै अब धनहरू वस्त्रहरू पनि नाश हुनेछ भनेर बताएको छ। अब यसै योग पारेर वस्त्रहरू किन्नु भएको छ भने पनि मुसाहरूले काटिदिने कि त हराएर जाने त्यस्तो प्रकारले नाशहरू हुन्छ भनेर बताएको छ। अनि यस योग पारेर विवाहहरू गर्नुभएको छ भने पनि चाँडै छुटेर जानेछ भनेर बताएको छ। र भन्दै अब यस योग पारेर कुनै पनि कार्यहरू वा व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नुभएको छ भने चाहिँ त्यस कार्यहरूलाई चाहिँ सफल तुल्याउन चाहिँ अति नै गाह्रो परेर जानेछ भनेर बताएको छ। र भन्दै अब भोलिको यो योगको फल राम्रो छैन रहेछ। साथै अब मैले हजुरहरूलाई सधैँ नै जनाएर आएको हो, लोनाक पनि लागि नै रहेको छ। अब लोनाक भनेर है अब त हजुरहरूलाई धेरै जस्तो थाहा भइसक्यो कि अब लोनाक भनेर है कालो वर्ष। अनि यी कालो वर्ष चाहिँ तपाईँको के कस्तो हुँदो रहेछ त, अब मान्छेलाई हुन्छ नि त अब है कति जानकारी लिनको निम्ति अब इच्छुक हुन्छ, अब कालो वर्ष चाहिँ कसरी हुन्छ त, के हो त भन्ने खालको पनि हुन्छ है। त्यसै कारणले गर्दाखेरि अब यो कालो वर्ष चाहिँ तपाईँको अब मेवा निनाक भन्छ है। अनि यो कालो मेवा अङ्क 2, अब यो जस्तै मेवा तपाईँको 9वटा मेवा हुन्छ। अब आफ्नो मेवाहरू हुन्छ है, मेवा चिकार निनाक सुमतिङ सिजङ आसर ठुकर तिनमा केकर गुमर भनेर है। अब 1 2 3 4 5 6 7 8 9 सम्म मेवाहरू हुन्छ, आफ्नो मेवाहरू हुन्छ है। जस्तै सेतो 1 हैन। अनि त्यो अब हजुरहरूलाई मैले सधैँ नै भनेर आएको छु नि त है, मेवा अब केमे भनेर बाबमे भनेर अब आफ्नो जन्मिँदाको मेवाहरू हुन्छ। अनि अब यो सलाइपछि पर्ने मेवा हुन्छ हैन। अनि त्यस्तै गरी अब यो मेवा चाहिँ दुईलाई चाहिँ अब हाम्रो यो बौद्ध धर्म यो एस्ट्रोलोजीभित्रबाट चाहिँ मेवा दुईलाई चाहिँ अब ठिकैको मानिन्छ है, त्यसलाई चाहिँ अब साह्रै राम्रो मानिँदैन। अनि त्यसै कारणले गर्दाखेरि अब यो मेवा इनाक भनेर है कालो अङ्क 2 चाहिँ अनि हाम्रो सालैपछि अनि 9 8 7 6 5 3 2 भनेर यसरी 1 भनेर यसरी मेवा चाहिँ अन्त सालैपछि अनि घट्दै गर्दै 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 यो रोटेसन भएर यसरी घुमिबस्छ है। त्यस्तो हुँदाखेरि चाहिँ अब यो तपाईँको 9 वर्षमा एकपल्ट चाहिँ अनि मेवा निनाक पर्छ। अनि त्यति बेला चाहिँ अनि सालै सबै कालो भएको हुन्छ है, यो मेवा निनाकले गर्दाखेरि 2 कालो अङ्क 2ले गर्दाखेरि। अनि त्यसै कारणले गर्दाखेरि अब त्यस्तो प्रकारले अब यो पालि चाहिँ 9 वर्षमा एकपल्टको मेवा निनाकले गर्दाखेरि अब यो कालो वर्ष परेको हो। अनि त्यसै कारणले गर्दाखेरि अब यो कालो वर्षमा चाहिँ हामीले कुनै पनि शुभ कार्यहरू चाहिँ गरिँदैन है, हाम्रो यो बौद्ध धर्मको एस्ट्रोलोजी मुताबिक चाहिँ। अनि अब मेन गरी चाहिँ अब नयाँ घरहरू सम्बन्धित भयो है, घरहरू बनाउने, जग्गा जमिन किन्ने, सहको पूजाहरू गर्ने भयो, अनि विवाहहरू, बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू। अब यस्तो कार्यहरू चाहिँ अब यो मेवा इना अब यो लोनाकतिर चाहिँ गरिँदैन। अब यसमा फेरि गरिहाल्यो भने पनि अनि अब यो कुनै पनि पूजाहरू कुनै पनि कार्यहरू गरिहाल्यो भने पनि अनि यसमा चाहिँ अब यसको उपायहरू धेरै हुन्छ। अब है लोनाकको भुम्बा भनेर है कालो कपडाले ढाकिएको कलशहरू हुन्छ। अनि त्यस्तो प्रकारको अब यो कालो भरे कलश हुन्छ भनौँ न है, त्यस्तो प्रकारको अब कलशहरू बनाएर त्यो भित्रको कलशको अब विधि अनुसार है ठुल्ठुलो रिम्पोछेहरूले अनि साधना अनुसार त्यो प्रकारले अब त्यो कलशहरू बनाएर अनि अब यो दमङभित्रको कतिवटा सूत्रहरू पढेर हैन, त्यो अब कालो वर्षमा पर्ने सूत्रहरू पढेर चाहिँ गर्न सकिन्छ। त्यस्तो प्रकारले पनि अब इमर्जेन्सी कुनै पनि अब कार्यहरू गर्नु परिहाल्ने छ भने चाहिँ अनि त्यस्तो प्रकारले पनि गरिन्छ है। र जतिसक्दो चाहिँ अब नगरेको चाहिँ राम्रो हो है। र भन्दै अब हाम्रो यो मेवा निनाक भएकोले गर्दाखेरि अब यो लोनाक भएको हो। अनि अब यो लोनाक चाहिँ 9 वर्षमा एकपल्ट आउँछ। अनि साथै फेरि दानाक भनेर कालो महिना पनि हुन्छ। कालो महिना चाहिँ अनि तपाईँको यो हाम्रो एक एक सालमा चाहिँ तपाईँको दुधुवारा परेको हुन्छ। यार्ङो मार्ङो भनेर एउटा तपाईँको यो 6 महिनादेखि अगाडिमा एउटा कालो महिना परेको हुन्छ अनि एउटा चाहिँ 6 महिनादेखि बादमा है चाहिँ कालो महिना परेको हुन्छ। अब महिनामा सालमा दुईवटा कालो महिना पनि परेको हुन्छ। यसलाई पनि अब म हजुरहरूलाई सधैँ नै जनाउँदै आउनेछु है। र भन्दै अब अर्को चाहिँ अब भोलिको अब यसलाई राम्रोसँगले याद गर्नुहोस् होला। र भन्दै अर्को चाहिँ अब भोलिको यो नम्गो विषयमा हेर्नु पर्दाखेरि अब नम्गो भनेर है, अब नम्गो च्यु 10वटा नम्गो हुन्छ। अनि ती 10वटा नम्गो मध्ये चाहिँ भोलिको नम्गो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ तपाईँको ढोन पर्न गएको रहेछ है। अब यो ढोन नम्गो परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ अब ढोन नम्गो परेको बेलामा चाहिँ हामीले पाहुनापातहरूलाई निम्ताउन हुँदैन अथवा पाहुनापातहरू जान हुँदैन है। अब यो भोलिको दिनमा अब पाहुनापातहरू जानुको निम्ति राम्रो छैन रहेछ, ढोन परेको रहेछ है। र भन्दै अब अर्को चाहिँ यो लासा सोक्सा सेसा बारे हेर्नु पर्दाखेरि अब लासा भनेर अब धेरै जस्तो अब हजुरहरूलाई धेरै नै थाहा भइसकिसक्यो होइन यस विषयमा। अब लासा भनेर अब के रहेछ भन्दाखेरि लासा भनेको चाहिँ आफ्नो बारको कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न हुने, सुरु गर्न हुने बार रहेछ होइन। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, आफ्नो पूजापाठ स्याप्तेनहरू गर्न हुने बार रहेछ। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य नयाँ कार्यहरू गर्न नहुने बार रहेछ भनेर अब हजुरहरूलाई धेरै जसोलाई थाहा भइसकेको छ है। र अब यो आफ्नो बार हुन्छ, आफ्नो बारको कुनै पनि कार्यहरू थाल्ने बार भयो, कुनै पनि पूजा गर्ने बार भयो, कुनै पनि केही पनि कार्यहरू सुरु गर्नु नहुने बारहरू, अब यस्तो बारहरू हुन्छ नि त है। अनि यी तिनवटा बारहरूमध्ये चाहिँ अब भोलिको चाहिँ अब कुन कुन लोको चाहिँ परेको रहेछ त भनेर अब हेर्नु पर्दाखेरि भोलिको चाहिँ तपाईँको भेडा वर्ग, बाँदर वर्ग र चरा वर्ग, लुक्लो, टेलो अनि छ्यालोको चाहिँ लासा पर्न गएको रहेछ। अब यो सधैँ शुक्रबारको दिन चाहिँ भेडा वर्ग, बाँदर वर्ग र चरा वर्गको चाहिँ कुनै पनि कार्यहरू गर्नुहुने, सुरु गर्न हुने, नयाँ कार्यहरू गर्न हुने बार हो है लासा भनेर। अब यी सधैँ पर्मानेन्ट बस्दछ, यसलाई राम्रोसँगले याद गर्नुहोस् होला। भन्दै अब अर्को चाहिँ फेरि तपाईँको साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ अब यो हरेक शुक्रबार चाहिँ सोक्सा पर्न जाँदो रहेछ। अब यी पर्मानेन्ट बस्ने गर्दछ। अब हजुरहरूले यो दिनमा चाहिँ धर्मको कार्यहरू गर्न हुने, पूजापाठहरू गर्न हुने, स्याप्तेनहरू गर्न हुने, कुनै पनि अब दान पुण्यहरू गर्नको निम्ति यसमा चाहिँ धेरै राम्रो है, पुण्य सञ्चय गर्ने दिन भन्छ नि त, अब एकदमै राम्रो हुन्छ यो बारहरू पारेर गर्नुभएको छ भने चाहिँ। अनि अब अर्को चाहिँ बाघ वर्ग र खरायो वर्ग, ताग्लो अनि येलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब सेसा भनेको चाहिँ अब यसलाई हामीले मरणबार अथवा मृत्युबार भनेर पनि भन्ने गर्दछौँ। त्यसै कारणले गर्दाखेरि अब यो बाघ वर्ग र खरायो वर्गको चाहिँ भोलि शुक्रबारको दिन चाहिँ सेसा पर्दो रहेछ। अब सेसाको दिन चाहिँ कुनै पनि कार्यहरू, नयाँ कार्य, शुभ कार्यहरू थाल्न हुँदैन, सुरु गर्न हुँदैन है। यसलाई अब हजुरहरूले राम्रोसँगले याद गर्नुहोस् होला। अब यो सधैँ नै डेली अब यो सातैवटा बारमा अनि आफ्नो लोहरूको यस्तो घुमेर अनि यसरी पर्छ लासा सोक्सा सेसाहरू है। अनि आफ्नो बारको यो सही हजुरहरूलाई मैले भनिरहेको छु। अनि हजुरहरूले सधैँ नै यो याद गर्नुहोस् होला, राम्रोसँगले मनमा राख्नुहोस् होला। यो एकदमै पर्मानेन्ट बस्छ अनि एकदमै इम्पोर्टेन्ट हो है। र भन्दै अब भोलिको दिनमा पाहुनापातहरू जान त हुँदैन, भोलिको अब यो नम्गो राम्रो छैन, नम्गोमा ड्रोन परेको छ, पाहुनापातहरू जान त हुँदैन। र पनि अब बारबाट हेर्दाखेरि चाहिँ अब यो तपाईँको पाहुनापातहरू जाने चाहिँ दिशा चाहिँ तपाईँको पूर्व दिशा राम्रो रहेछ। अब यो हरेक शुक्रबारको दिन चाहिँ पूर्व दिशा राम्रो हुन्छ, तर अब अब यो धेरै प्रकार हुन्छ यसलाई हेर्ने पनि है। र अब यो बारबाट हेर्दाखेरि चाहिँ अब पूर्व दिशा राम्रो छ, अनि अब भोलिको दिनमा चाहिँ तर अब पाहुनापातहरू जाने राम्रो छैन। र अब अर्को शुक्रबारहरू चाहिँ फेरि पूर्व दिशै पारेर जाँदाखेरि राम्रो हुन्छ। अब यो अर्को शुक्रबारको दिन चाहिँ फेरि डोन भनेर पाहुनापातहरू नजाने उयोहरू परेको हुँदैन, नामगोहरू परेको हुँदैन है। र भन्दै अब कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे चुकचिक 11 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुने चाहिँ रहेछ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काट्यो भने चाहिँ तीव्र दिमागको हुनेछ भनेर बताएको छ है। अब यो यस्तो हुन्छ कि अब यो सधैँ अब यो छेबा भन्छ तिब्बती महिनाको है, तिथि भन्छ। अब यसमा पनि तपाईँको तिथिमा अब एकादशीदेखिको लिएर औँसीसम्म 30 है गते भनौँ औँसीसम्मको लागि अब यो कपालहरू काट्न हुने नहुने तिथिहरू हुन्छ है। अनि यो अब हामीले भोलिको दिनमा कपालहरू काट्यो भने तीव्र दिमाग हुन्छ भन्दाखेरि नै अब भोलिको एकै दिन मात्रै काट्दाखेरि पनि तीव्र दिमाग त हुँदैन भन्न त मिल्दैन। अब अलिअलि त्यसमा हाम्रो प्रोग्रेसहरू हुनसक्छ है। तर अब हामीले यो सधैँ नै 11 गते 11 गते 11 गते पारेर काट्यो भने चाहिँ अनि अझै राम्रो तीव्र दिमाग भएर जानेछ है। अब यो हुन त अब यो भोलिको 11 गतेको दिनमा काट्यो भने तीव्र दिमाग हुनेछ भनेर बताएको छ होइन। अब 11 दिनको भोलिको अब 11 गते एकै दिन मात्रै काट्दा होइन, हरेक 11 गते पारेर काट्यो भने पनि अनि धेरै नै राम्रो हुनेछ। अब भोलिको 11 गते एकै दिनमा पनि अलिक धेरै नै राम्रो इम्प्रुभ हुनेछ है। तर अब सधैँ 11 गते पार्न सक्यो भने चाहिँ अनि अझै नै धेरै राम्रो भएर जानेछ। र भन्दै अब भोलिको यो कपाल काट्ने दिन राम्रो रहेछ। र भन्दै अब अन्तमा समयहरूबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न एकदम अत्यन्तै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 9 बजेको राम्रो छ, अनि साँझमा तपाईँको 4 बजेको राम्रो छ, र रात्रिमा तपाईँको 10 बजेको राम्रो छ, अनि बिहान पाका 5 बजेको राम्रो छ है। र अब यो भोलिको बारबाट हेर्दाखेरि समय चाहिँ यो राम्रो छ, तर अब फेरि भोलिको योगको फललाई हेर्दाखेरि चाहिँ फेरि भोलिको योगको फल चाहिँ राम्रो छैन। त्यसै कारणले गर्दाखेरि अब जति सक्दो चाहिँ अब भोलिको दिनमा चाहिँ शुभ कार्य नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला। अब यो बारबाट हेर्दा समय राम्रो भए तापनि है। र भन्दै अब भोलिको यो योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। अब आज अलिकति भिडियो लामो पनि भयो होला है। र फेरि पनि म हजुरहरू समक्ष हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला, सपोर्टहरू गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् है। सबै सबैजनाले अब धेरै जस्तो मानिसहरूले अब यस्तो बारेमा योग फलहरू बारेमा भयो जान्न सक्दैन नि त है। हुन त अहिले अब इन्टरनेटबाट धेरै छ, अब युट्युबहरूबाट धेरै छ, यस्तो बनाउने लामाहरू गुरुहरू धेरै हुनुहुन्छ है। तरै पनि अब कतिपयले अब यस्तो हेर्ने समय पनि पाउँदैन रहेछ है। कति अब व्यस्तता हुन्छ, अब कति गाउँ बस्तीको मान्छेहरू कस्तो हुन्छ, कतिवटा है बिचरा कोही बस्तीमा अब कामहरू गर्नुपर्छ होइन, धेरै कामहरूले पनि बिजी हुन्छ। अनि कोही अब फ्रीहरू हुनेले त हेर्छ, अब कोही काम गर्नेले पनि टाइम मिलाएर त हेर्छ। र पनि अब जति सक्दो अब हजुरहरूले सेयरहरू गरिदिनु भएको छ भने चाहिँ अनि आफ्नो आफन्तहरूले पनि सबैले थाहा हुन्छ है, सबैले हेर्नुहुन्छ अनि सबैले भोलिको दिनमा ल्हासा सोक्सा के रहेछ त, कसो रहेछ त होइन, भोलिको योग फलहरू के कस्तो रहेछ त, भोलि के गर्नुहुने रहेछ, के गर्नु हुँदैन रहेछ भन्ने कुरोहरू सबै सबैजना थाहा हुन्छ। त्यसै कारणले पनि अब मैले यो भिडियोहरू बनाएको हो है। अनि त्यसै अब त्यही कारणले गर्दाखेरि अब हजुरहरूले मेरो यो भिडियोलाई सेयरहरू पनि गरिदिनुहोस् होला है। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्का खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब यो मात्रै नभएर अन्य अरू विषयमा पनि कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई जति सक्दो चाहिँ कमेन्टमा उत्तर दिने प्रयास गर्नेछु। र किनभने अब म त धेरै नै बिजी हुन्छु है, कतिपय अब बाहिर पूजातिर पनि जानुपर्छ है, अब जिन्दाघरको पूजातिर पनि जानुपर्छ, कोही बेला कोही बेला टाढो जानुपर्छ। त्यसै कारणले गर्दाखेरि कोही बेला म त एउटा दुईवटा भिडियो पनि बनाएर पनि जान्ने नै गर्दछु है। अब हजुरहरूलाई यो नछुटोस्, राम्रोसँगले भोलिको सधैँ नछुटै जान्नु सकोस् भनेर हो। त्यसै कारणले गर्दाखेरि अब कोही बेला कमेन्टहरू ढिलो पनि भइ पनि हाल्छ होला, हजुरहरूले अन्यथा नलिनुहोस् है। अनि मैले कमेन्टहरू ढिलो गरे तापनि, गरेको छुइनँ भने तापनि हजुरहरूले फेरि पनि त्यो क्वेसनलाई अनि अर्को भिडियोहरूमा अनि कमेन्टमा गरिराख्नुहोस् होला है। म हजुरहरूलाई अवश्य नै कमेन्ट गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट बिदा पनि लिन चाहन्छु। लासो थुजे छे।